भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु रोयल इनफिल्डले भर्खर नेपालमा लन्च गरेको रोयल इनफिल्ड गोरिला 450को बारेमा। यसमा चाहिँ एकदमै पावरफुलवाला इन्जिन पाउन सक्नुहुन्छ, जुन चाहिँ हिमालयन 450को सेम इन्जिनै पाउन सक्नुहुन्छ यसमा र एकदमै स्पोर्टी लुक्समा पाउन सक्नुहुन्छ र मोडर्न फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। तर योभन्दा ठुलो कुरो भनेको चाहिँ यो बाइक नेपालमा वर्थ it छ त? आजको भिडियोमा हामी कुरा गर्दैछौँ गोरिला 450को design, performance, mileage, features, pros, cons अनि नेपालमा किन्नुको लागि यो बेस्ट छ कि छैन भनेर। डिजाइन अनि रोड प्रेजेन्सको बारेमा कुरा गर्नुपर्दा गोरिला 450 चाहिँ हेर्दैखेरि क्लासिकल बाइक जस्तो देखिन्छ र यसमा चाहिँ धेरै मोडर्न फिचर्सहरू पाउन सक्नुहुन्छ अनि स्पोर्टी फिल पनि दिन्छ। यसमा भनेको राउन्ड सेपको एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ, मस्कुलर फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ, कम्प्याक्टवाला टेल पाउन सक्नुहुन्छ, वाइड टायर पाउन सक्नुहुन्छ र एग्रेसिभवाला लुक चाहिँ पाउन सक्नुहुन्छ यो बाइकमा। र नेपालको रोडमा यो चाहिँ एकदमै प्रिमियमवाला बाइक पनि भन्न सकिन्छ र स्पेसली यङ राइडरहरूको लागि चाहिँ यो बाइक एकदमै धेरै मन पर्न सक्छ। इन्जिन र पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 450को इन्जिन पाउन सक्नुहुन्छ, जुन चाहिँ सेम रोयल इनफिल्ड हिमालयन 450मा पाउन सक्नुहुन्छ भने यसमा चाहिँ 39.47 बिएचपीको पावर प्रड्युस गर्छ र 40 एनएमको चाहिँ टर्क जेनेरेट गरेर दिन्छ। हजुरहरूले 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ र साथसाथमै यसमा चाहिँ स्लिपर क्लच पनि पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ राइडिङ एक्सपिरियन्स एकदमै स्मुथ फिल हुन्छ। अब सिटीमा हजुरहरूले पिकअप र पर्फर्मेन्स एकदमै राम्रो पाउन सक्नुहुन्छ भने हजुरहरूले सिटी र हाइवेमा चाहिँ ओभरटेक गर्दाखेरि पनि पावर नभएको जस्तो फिल चाहिँ हुँदैन। अब नेपालको अप हिल, हाइवे टुरिङ अनि लङ रुटको लागि यो इन्जिन चाहिँ एकदमै क्यापेबल छ। राइडिङ क्वालिटी अनि ह्यान्डलिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 17 इन्चको एलोय व्हिल पाउन सक्नुहुन्छ, वाइड टायर पाउन सक्नुहुन्छ र यसमा चाहिँ डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ एकदमै स्मुथ फिल हुन्छ र हजुरहरूले कर्नरिङ गर्दा पनि एकदमै कन्फिडेन्ट बिल्ड हुन्छ। सिट हाइट पनि हिमालयनको भन्दा लो पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ नेपालको एभरेज राइडरहरूको लागि चाहिँ एकदमै कम्फोर्टेबल्ली राइड गर्न सक्नुहुन्छ। र यो बाइकको फिचर्सको बारेमा कुरा गर्नुपर्दा यो बाइकमा चाहिँ टिएफटी डिस्प्ले पाउन सक्नुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी पाउन सक्नुहुन्छ, गुगल म्यापिङ नेभिगेसन पाउन सक्नुहुन्छ, राइड्स मोड पाउन सक्नुहुन्छ, युएसबी चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ, डुअल च्यानल एबिएस पाउन सक्नुहुन्छ, जसले गर्दा चाहिँ यो बाइकलाई चाहिँ पुरानो रोयल इनफिल्डको बाइकभन्दा चाहिँ एकदमै धेरै एडभान्स बनाउँछ। र माइलेजको बारेमा कुरा गर्नुपर्दा रोयल इनफिल्डको बाइकहरूले माइलेज कम दिन्छ भने हामी सबैलाई थाहा नै छ, तर पनि यस बाइकले चाहिँ एभरेज हजुरहरूलाई 25देखि 30 केएमपिएलको माइलेज दिन्छ र हजुरहरूले योभन्दा धेरै एक्सपेक्ट नगर्नुहोला र हजुरहरूले एग्रेसिभ राइड गर्नुभयो भने योभन्दा अझै कम पनि हुनसक्छ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा रोयल इनफिल्ड गोरिला 450 चाहिँ हजुर 8,99,000मा किन्न सक्नुहुन्छ भने यो बाइकको प्रोज र कोन्सको बारेमा कुरा गर्नुपर्दा एकदमै पावरफुलवाला इन्जिन पाउन सक्नुहुन्छ र रोडमा चाहिँ एकदमै प्रिमियम फिल हुन्छ, मोडर्न फिचर्स पाउन सक्नुहुन्छ, कम्फर्टेबलवाला सिट पाउन सक्नुहुन्छ र हाइवे पर्फर्मेन्स एकदमै राम्रो छ। अब कोन्सको बारेमा कुरा गर्नुपर्दा अलिकति एक्सपेन्सिभ छ, एभरेज माइलेज मात्रै पाउन सक्नुहुन्छ, सानो फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ 11 लिटरको मात्रै। माइलेजले गर्दाखेरि चाहिँ सानो भएको हो, तर यो 11 लिटरको फ्युल ट्याङ्क भनेको राम्रै हो। अब मेन्टेनेन्स र सर्भिस कस्ट अलिकति हाई पाउन सक्नुहुन्छ। अब मेन कुरा भनेको चाहिँ नेपालमा किन्नु लायक छ कि छैन। यदि हजुर चाहिँ प्रिमियम रोडस्टर बाइक खोज्दै हुनुहुन्छ, हाइवे राइड्स मन पराउनुहुन्छ, पावरफुल इन्जिन चाहिन्छ, मोडर्न फिचर्स मनपर्छ र युनिक डिजाइनको इनफिल्ड बाइक चढ्ने सोचिराख्नु भएको छ भने हजुरको लागि डेफिनेटली यो बाइक लिन सक्नुहुन्छ। र यदि तपाईँको priority better mileage, low maintenance, budget friendly र सिटी राइडको लागि लिने सोच बनाइराख्नु भएको छ भने हजुरहरूको लागि अरू पनि अप्सन हेर्न सक्नुहुन्छ। र नेपालको हाइवेको र विकेन्ड टुरिङको लागि यो बाइक एकदमै बेस्ट छ, तर हाई प्राइस, एभरेज माइलेज र मेन्टेनेन्स कस्ट चाहिँ अलिकति कन्सिडर गर्नुपर्ने हुन्छ। हजुरहरूले एकदमै प्रिमियमवाला रोयल इनफिल्ड बाइक खोजिराख्नु भएको छ भने गोरिला 450 डेफिनेटली हजुरको लागि वर्थ it हुन्छ। हजुर नजिकैको रोयल इनफिल्डको सोरुम गएर टेस्ट राइड गर्न पनि सक्नुहुन्छ। र हजुरहरूलाई मेरो भिडियोमा केही कमी कमजोरी लागेको छ भने कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।